अब यस बिरुवालाई मैले रोप्न लागेको छु। यसलाई यसरी अलग्ग अब राख्ने। मैले रोपिसकेँ बुद्दचित्त। यो चाहिँ बाख्रा बस्तुले खान्छ भनेर बार्दैछु म। यो बुद्दचित्त बार्नेलाई बुवाले मलाई सघाउनु हुँदैछ। ए एकछिन है, यता म तान्छु है, यसरी यस्तो, यसरी। चरो। बुद्दचित्तलाई मैले यसरी बारिसकेँ। माथिबाट यसरी छाने लगाइदिएको छु। यो चाहिँ बिरुवा नसरिन्जेल पानीले कुटेर चाहिँ बिरुवा नमरोस् भन्नेको लागि हो। अनि यो पछि बिरुवा सरिसकेपछि, यो 15-20 दिनपछि यसलाई चाहिँ यो छाना चाहिँ निकालेर फालिदिनु पर्ने हुन्छ। बिरुवा यत्रो छ, यी सानो छ। यो चाहिँ मैले 5 मुखे फल्ने भनेर महँगोमा काठमाडौँबाट किनेर ल्याएर रोपेको हो। अब हेरौँ कतिको फल्छ 5 मुखे चाहिँ, पछि फलेपछि नै थाहा हुनेछ। मुख्य फल्ने चाहिँ मैले 2 बोटो रोपेको छु भने, अरू सादा चाहिँ मैले 7 बोटो रोपेको छु। जम्मा मैले 9 बोटो रोपेको छु। अब हेरौँ के कस्तो फल्छ, पछि नै थाहा हुनेछ। अनि यो चाहिँ मेरो यो सादा फल्ने बिरुवा भनेर रोपेको हो, यत्रो छ। अब यो कहिले हो कहिले हेरौँ, अब कति समयपछि चाहिँ यो ठुलो भएर फल्ने हो र कस्तो फल्ने हो त्यो पछि नै थाहा हुनेछ। यो प्लास्टिक चाहिँ मैले भुइँमा यसको वरिपरि जरा नआओस् भन्नको लागि चाहिँ यसरी मैले यो भुइँमा वरिपरि लगाइदिएको हो। तर यो प्लास्टिक खास कालो लगाउनु पर्ने रहेछ, अब मसँग नभएको कारणले चाहिँ यसलाई यसरी सेतै लगाइदिएको छु, तर मुनिबाट अलिअलि झार आइरहेको छ। यो बुद्दचित्त समुद्र सतहको 600 मिटरदेखि 1800 मिटरसम्ममा फल्ने भए तापनि तर यो राम्रो उत्पादनको लागि चाहिँ 800 मिटरदेखि 1400 मिटरसम्मको उचाइमा उपयुक्त भनिएको छ। मैले यसरी रोपेको छु बुद्दचित्तको बिरुवा, मेरो घर छेउमा हो यो। असारको बेला धमाधम छ खेतीपाती गर्नु। पारिपट्टि सालतुम देखिएको छ, यतापट्टि चौटी खेत अनि पारिपट्टि लेटिम खेत देखिरहेको छ।